Hello guys, welcome back to the another new adventure of Askrit Sunar. Today I am back with my new adventure video. भनौँ आजको भिडियो चाहिँ एकदम बवाल खालको हुनेवाला छ। अनि कता हो भनेको बाटो, अनि यता मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ यस्तो के हो पहिरो गएको जस्तो छ है, देख्न सक्नुहुन्छ यस्तो तरिकाले पहिरो गएको छ है। माथि चाहिँ रोड हो त्यो, एकदम कच्चा रोड, खासै पक्का रोड त होइन। ओ माथि देखिरहेको नि हो त्यो, यस्तो छ के हो भनेको। अनि the way guys as you can see होइन, सरी, अनि यस्तो अप्ठ्यारो छ देख्न सक्नुहुन्छ है। One miss game finish, त्यति अप्ठ्यारो होइन हाम्रो यो बाटो त सजिलो छ कि मान्छे बाइचान्स हल्का स्लिप भएर लड्यो भने चाहिँ एकदमै तल छ कि होइन खाइ। अलराइट गाइज, अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आउनु आउनु लागेको छौँ। बाटो चाहिँ एकदमै अप्ठ्यारै नै छ होइन। Let's see कति टाइम लाग्छ हामीलाई अझै। अघि त मैले 15 to 20 minutes भनेको थिएँ, तर हामीलाई 35 मिनट्स अझै लाग्यो होला, अलमोस्ट लागिसक्यो। अझै पनि 10-15 मिनट्स लाग्छ होला जस्तो लागिरहेको मलाई चाहिँ। ओके गाइज, अब चाहिँ सिधै डेस्टिनेसनमै गएर भेट्नुपर्छ है त। अब साथीहरू हामी चाहिँ टक्कसँग आइसकेको छौँ आजको लागि। लोकेसन त्यति मैले सोचे जस्तो एक्सपेक्ट गरे जस्तो चाहिँ त्यति भेटिनँ, किनभने यो सिजनमा चाहिँ लास्टै झाडीहरू रहेछ कि यता, नत्र बवाल बवाल ठाउँ पनि थियो टक्क क्याम्पिङको लागि। भने आजको ब्यागहरू त यहाँ राखिसकेको छ, हाम्रो टेबल सेटअपहरू यहीँ हुन्छ या त अब यतै हुन्छ होला। अनि टक्कसँगै हल्का वाटरफल टाइपको भएको छ, सानो भए पनि होइन टक्कसँग। अब यो सब म फाड्नुपर्ने हुन्छ, यो सबै काट्छु है त म अब गाइज।
हामीले ल्याउनु टेन्ट लिएर आएको थियौँ, तर यहाँ टेन्ट लगाउने जस्तो मैले ठाउँै भेटिनँ। हामी चाहिँ टेन्ट आज लगाउँदैनौँ है त। अब I'm sorry for that. आजको क्याम्पिङमा दुईवटा ठुलो मिस्टेक ऊबाट भएको छ। उसले चाहिँ आफूलाई चेयर ल्याउन नि बिर्स्यो, त्यही भएर उहाँ हो त्यो ढुङ्गाको बनाएर बस्दैछ। अनि अर्को चपिङ बोर्ड ल्याउने किन बिर्सेछ? ल भयो।
टक्कसँग हाम्रो मासु चाहिँ म्यारिनेट गरिसकेको हो, भिडियो चाहिँ आज गरेको थिइनँ। अब यो चाहिँ हामी एकैछिनमा यहाँ हाल्छौँ। बवाल छ है मासु। अझै टक्क हामी चाहिँ अब खाँदैछौँ है त। अब हाम्रो खानाहरू कोल्ड ड्रिङ्कबाट नै सुरु गरौँ होइन। कोल्ड ड्रिङ्क नै के भने अब त हद भइसक्यो। ए के हो खाना। अब यो चाहिँ लास्ट हो, हामीलाई यत्रोसम्म पुगेकै हो होइन यो कोल्ड ड्रिङ्क। सातो भयो, सबै एकैचोटि हालिदिउँ है। अब चित्त नबुझे भए भने अमित सर एकचोटि। टक्कसँग ल मासु स्टार्टिङ भयो है त। अब हामी कस्तो लागिरह? अहिले चाहिँ टाइम टक्कसँग 5:54 भएको छ र हाम्रो आजको क्याम्पिङ यहीँ सकिन्छ। डे आउटडोर बवाल खालको रमाइलो गऱ्यौँ होइन, राम्रोसँग फुडहरू इन्जोय गऱ्यौँ। टेन्ट पनि लिएर आएको थियौँ, टेन्ट पनि राख्ने भनेको त्यस्तो लोकेसनै भेटिनँ। टेन्ट अलिक च्यातिने खराब हुने त्यस्तो स्थिति देखेर चाहिँ मैले टेन्ट चाहिँ लगाएन। र यति भन्दै आजको हाम्रो क्याम्पिङ भिडियो यहीँ सकिन्छ। तपाईँहरूले सपोर्ट गर्न नभुल्नु होला अनि सब्सक्राइब पनि गर्नु हाम्रो च्यानललाई। हामी एकदम बवाल खालको एक्सप्लोर गर्नेवाला छौँ, बवाल खालको क्याम्पिङ एडभेन्चर सबै हुनेवाला छ। सो यति भन्दै आजको क्याम्पिङ भिडियो म यही एन्ड गर्न चाहन्छु। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye.